हेलो साथीहरू, good morning and welcome back. शुभ प्रभात अनि सबैलाई स्वागत गर्न चाहन्छु। I am here, म अहिले यहाँ छु। किन इङ्ग्लिस आइरहेछ बिहान बिहानै? म अहिले छु कलङ्कीको underground. Time update it's 8:28, 8 बजेर 28 मिनट गयो र आजको भिडियो म काठमाडौँबाट हेटौँडातिर लाग्दैछु। अहिलेको लागि काठमाडौँबाट हेटौँडा जाने बेस्ट बाटो, तपाईँहरू राम्रो सजिलो सधैँ धुलो धुवा नभएको बाटो खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो र मेरो यात्रा जोर्नी मलाई यसरी बोल्दै हिँड्दै गर्न आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभव, आफ्नो भोगाई देखाई सेयर गर्न एकदमै मजा लाग्छ। मेरो यात्रामा अगाडि बढ्न तपाईँहरू यो भिडियोमा आउँदै हुनुहुन्छ भने मजाले आनन्दले भिडियो हेरेर इन्जोय गर्नुहोला। अगाडि बढौँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँबाट बल्खु जान्छु, बल्खुबाट नक्खुदो बाटो जान्छु एकान्त कुनानिर, त्यहाँबाट सिधै तलतिर भैँसेपाटीतिर गएर म टिका भैरव निक्लन्छु। सबभन्दा बेस्ट सजिलो छोटो राम्रो यही हुन्छ टिका भैरव निक्लनलाई। टिका भैरवबाट कान्ति लोकपथ सुरु हुन्छ। यो हो बल्खु, बल्खु चोक। बल्खु चोकबाट अगाडि दाई हरियो बत्ती बलिरहेछ। सानेपा काठमाडौँमा मजाले घाम लागेको छ। अब यो पानी अस्ति परेको भएर यो फुलहरू पातहरू पनि पलाउन थाल्यो होइन। हिजो पनि हल्का पानी परेको थियो। गजब गजब रिङ रोड ललितपुरको बबालै भइरहेछ। यो हो नक्खुदो बाटो। यहाँभन्दा अगाडि एकान्त कुना चोक पर्छ। अब यहाँबाट राइट लिएर लागौँ भैँसेपाटीतिर। यताबाट जानुको मेन रिजन भनेको छोटो पर्छ टिका भैरव निक्लनलाई, अनि यो बाटो ठुलो छ नि त तलसम्म। ट्रिपलाई जिरो गर्छु मैले, सरी सरी होइन, ट्रिपलाई जिरो गर्छु। ल नक्खुबाट ट्रिप जिरो भयो। यति भएपछि तपाईँलाई बेला बेला बताउन पाइयो होइन। लगभग एराउन्ड त्यस्तै 100 किलोमिटर जति हुन्छ यो बाटो। टाइम चाहिँ 2.5 घन्टा 3 घन्टा राखौँ होइन। आज अलि छिटो जाने प्रयास पनि गर्नेछु, हेरौँ होइन। त्यस्तो रन्की रन्की जाने त होइन, तर हल्का अन्य दिनहरूको तुलनामा राइड चाहिँ आज अलि गरौँ भन्ने लागिरहेछ होइन। मौसम सफा छ, क्लियर, घाम लाग्छ, आनन्दको छ। काठमाडौँमा चिसो चिसो पनि छ। अब हेटौँडातिर पुग्दै गर्दा गर्मी गर्मी पनि होला। यो हो भैँसेपाटी चोक। अब आयो खोकना दो बाटो। मलाई लाग्छ फास्ट ट्र्याक पनि यतैबाट सुरु हुन्छ होइन। तराई र काठमाडौँ जोड्ने सबैभन्दा छोटो बन्दैछ। 84मा सकाउने भन्ने समाचारहरू त्यस्तो सुनिरहेको थिएँ। हेरौँ अब त्यो भएर फास्ट ट्र्याकको यात्रा गर्नु पाइयो भने पनि गजब रमाइलो हुन्छ। गजब छ पारितिर फर्पिङ, फर्पिङको त्रिशुल डाँडा, झन्डा डाँडा, यो ललितपुर, पारीको काठमाडौँ। अनि अब अगाडि लेले टिका भैरव। ठुलो रोड अब लगभग सकियो। अब 4 लेनबाट 2 लेनमा झऱ्यो। गोदावरी नगरपालिका छम्पी। टिप्पर दाजुहरूको कडा छ यता रुट। हो ओहो हो हो, म धुलो उडाउँदै मेरो यस्तै छ पारा। यता चाहिँ पुरानो पुरानो यो चौपारीहरू, ठुल्ठुला पिपलका रुखहरू देख्न पाइन्छ होइन। सम्भवतः बाटो विस्तार गरेर बजार बन्यो भने अलि ठुलो भत्किन्छ यो बाटा छेउका चौपारीहरू। यो पनि चौपारी नै हो, तर यसलाई काटेर यस्तो बनाइसकिएछ। हामीलाई यति घर चाहिन्छ, यति घर चाहिन्छ, यति घडेरी चाहिन्छ है, के भन्ने। यो चाहिँ पहिला धुलै धुलो उड्ने बाटो थियो होइन, अहिले चाहिँ लगभग लगभग पिच गरेर सकिसकेको छ, अलिकति बाँकी छ। अस्ति यहीबाट हामी कालेश्वर गएका थियौँ राइडर गिरुसँग। यतातिर चाहिँ बनाउँदैछ, पिच गरे छैन अलिकति।
अगाडि फेरि गरे पारीको बाटो हो खास, साधो बाटो, चापा गाउँ हुँदै आउने, लेले टिका भैरव आउने बाटो। त्यो अलि लामो पनि पर्छ र त्यो चापा गाउँतिर एकदम त्यो भिडभाड हुने भएर, जाम हुने भएर झ्याउ हुन्छ लास्टै। मनुवाईहरू पनि छ त्यता। टिका भैरव आइसकेँ म। यो हो टिका भैरव। अब आयो हाम्रो कान्ति लोकपथ। यहाँ त साँघुरो पनि छ, जाम पनि छ। यहाँबाट हामी देउराली भ्यू टावर जान सक्छौँ। लागौँ अब शान्त बाटो आनन्दसँग। गाडीहरू चाहिँ चल्छ, म्याक्सिममै चल्छ यो बाटो, किन भन्दा बेस्ट यही छ अहिलेलाई। अहिले म ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा छु। अब यहाँबाट माथि निक्लने हो डाँडोमा, किन भन्दा ललितपुर र मकवानपुर ठ्याक्कै यो महाभारत रेन्जमा पर्छ ट्याक्क। त्यो भएर डाँडा चढ्ने झर्ने, डाँडा चढ्ने झर्ने गर्नुपर्छ। जिन्दगीको अन्तिम गन्तव्य मृत्यु हो, त्यसैले यात्रामा रमाइलो गर, घमण्ड होइन भन्नुभयो दाइ। अनि उछिन्नै खोजिरहनु भयो फेरि, मिलेन नि दाजु कुरा त। सर कालीटार। यो हो तिनपाने बागमती गाउँपालिका प्रवेश गर्नुभएकोमा हार्दिक स्वागत गर्दछौँ भनेको छ बागमतीले। गोदावरी सकिए जस्तो छ। बागमती गाउँपालिका सातकन्या राडार तिनपाने पर्यटकीय क्षेत्र अरे, यता नि पर्यटकीय क्षेत्र रहेछ। यता फेरि कोन्जेसोम पर्दो रहेछ लेफ्टतिर। अब उकालो आइयो, भन्ज्याङ आइयो, तल झर्ने हो। ओहो कस्तो ठाउँ भेट भयो त्यो बस। जान्छु ल दाजु। अब यो पहिरो गएको ठाउँमा कतिपय ठाउँहरूमा साँघुरो गरेर भत्काएर पिच हो कि ढलान हो कि के हो गरे छैन होइन, त्यो अलिअलि बिचमा त्यस्तो आउँछ। नत्र भने ओभरअल 92 किलोमिटर हो कान्ति लोकपथको टोटल लम्बाइ। म 21-22 किलोमिटर जति त आइपुगेँ। तल बागमती नदीसम्म ओह्रालो सर्र झर्ने हो, त्यसपछि उकालो निक्लने हो छापेली 6 किलोमिटर। घुम्तीहरू चाहिँ कडा कडै छ। आज त मैले बाटो धेरै खाली देखिरहेको छु। 9:20 भयो, 9 बजेर 20 मिनट गयो। म्याक्सिमम् पहिरो झरेको त पारिपट्टि हो। यो ठाउँ चाहिँ साँघुरो भयो पहिला भनेर अनि भत्काएर ठुलो बनाएको ठाउँ हो। कान्ति लोकपथ हात्ती छिरे पुच्छर अड्क्यो भने जस्तो पुरै राम्रो बनाएर ठाउँ ठाउँमा अलिअलि छोड्यो क्या। अनि पछि त्यो पहिरो गएको असोजमा। अब अहिले चैत भ्याइन लागिसक्यो होइन, अझै पनि यस्तो छ हालत। ठाउँ ठाउँमा अलिकति त्यस्तरी अफरोडहरू आउँछ, फेरि सबै स्पेसल पनि छैन। तर अब विकल्पको बाटो अब मुगलिन नौबिसे त हिँड्नै नसकिने भइसक्यो होइन। त्यसपछि बाई रोडको बाटो हो, बाई रोडको बाटो पनि अब कि त मुगलिन के अरे नौबिसे गएर जानु पर्यो, त्यो अझै धेरै लामो हुन्छ, कि त यता चितलाङ हुँदै जानु पर्यो। अब त्यो काठमाडौँबाट चितलाङ जाने बाटो पनि लास्ट धुलो छ, चितलाङतिर पनि धेरै धुलो छ। त्यसपछि गएर अब सबभन्दा छोटो बाटो लगभग 66-70 किलोमिटरवाला, त्यो पनि बनाउँदैछ, त्यहाँ पनि धुलै धुलो छ। त्यसपछि हुमाने फाखेल त त्यो बिचबिचमा बनाउनलाई बन्द गरेर आधी घन्टा आधी घन्टा जाम पर्छ। त्यसपछि अर्को बाटो हाम्रो यता दक्षिणकाली मन्दिर हुँदै जाने बाटो अब उता खोलै खोल हो त्यो, बगरै बगर गङ्ग्रङ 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 गर्दै झन् खत्तम छ त्यो। यही हो अलिभिषेक। बाटो पनि कति बनाएको हो, एउटा गतिलो छैन फेरि, अझै अब थपेर फास्ट ट्र्याक बनाइरहेको छ फेरि। अब त्यो फास्ट ट्र्याक बनाएर मजाले अपरेसनमा आयो भने यी बाटाहरू कामै छैनन् कुनै पनि। हुन त अब यताका मान्छेहरू लोकललाई प्रयोग गर्नलाई हुन्छ होइन, सानो गाडीहरू आउँछ कि आउँदैन भनेर पनि सोध्नुहुन्छ होइन कमेन्टमा, सकिन्छ है, त्यस्तो अप्ठ्यारो चाहिँ छैन। ग्राउन्ड क्लियरेन्सको मेन इस्यु हुने, तर यस्तो गाडीहरू हिँडिरहेको ठाउँमा त्यस्तो लेभल नमिल्ने ठोकिने चाहिँ हुँदैन। यो बेला चाहिँ यो सालको जङ्गल यस्तो मजाको हुन्छ होइन, झर्ने पातहरू पुरा पहेँलो भइरहेको हुन्छ, अलिअलि पलाइरहेका पातहरू हरियो भइरहेको हुन्छ होइन, ट्रान्जिसन देखिन्छ क्या एउटा इफेक्ट, यस्तो मजा लाग्छ मलाई। अब तल झर्दैछु बागमती काल्चे ओह्रालो झरिरहेको छु, यहाँ पारी पुग्ने हो, तर पुरै तल झरेर अनि फेरि पुरै माथि हो, भट्टे डाँडा हो पारीको, रातो बिर हो यो। तल बागमती नदी भएको ठाउँ बगुवा झरिरहेको छु म। ठाउँको नाम चाहिँ बगुवा हो, 2 किलोमिटर छ, तर मलाई बागमती नदी भन्न मजा लाग्छ। म अहिलेसम्म 37 किलोमिटर आएँ, पारी पुगेर ब्रेक लिनुपर्छ। त्यहाँ पारी पनि हल्का दुःख छ होइन, साँघुरो ठाउँ छ। त्यसपछि लगभग अप्ठ्यारो खण्ड चाहिँ सकिन्छ, त्यसपछि आनन्दले ब्रेक लिएर जानुपर्छ। यो हो बगुवा प्युटर, ठिङ्गन 11 किलोमिटर, बगुवा बिच होटेल, बागमती गनाउने ठाउँ गनाउँछ। अन्त हामीले गरेको पोहोर हो। जिल्ला प्रहरी परिसर ललितपुर सीमा समाप्त। यस्तो फिजे फिज त बग्यो, कालो न कालो कलौटे पानी। यहाँनिरको आधा पुलको टुप्पी उडाइदियो होइन, कहिले बनाउँछ त अब। यहाँनिर यो बिल्डिङ देखिया के, अनि त्यहाँ सुरुङ अलिकति देखिया, त्यो फास्ट ट्र्याकको सुरुङ हो। म ललितपुर जिल्लाबाट मकवानपुर जिल्लामा आइसकेँ। खतरा खोलो छ, ओहो, इन्जोइङ इन्जोइङ। गाडी रोकेर ल, पानी बगेको त देख्नै नहुने। ठिङ्गन 7 किलोमिटर। यहाँ अगाडि अलिकति अझै बिग्रिएको छ, त्यसपछि ठिङ्गन कटिसकेपछि खासै त्यस्तो बिग्रिएको बाटो आउँदैन, मजाको चिल्लो रोड आउँछ। कस्तो बगेको त बागमती, बिग्रेको बाटो आयो। हाय, अब लगभग दुःख बाटो अलिअलि छ, तर त्यस्तो दुःख छैन। अब आनन्दले हिँड्नु पाइन्छ। फाइनल्ली गङ्गटे आइपुग्यो। 46-47 किलोमिटर भयो, अझै त्यही 45-50 किलोमिटर बाँकी छ हेटौँडासम्म। गङ्गटे 0 किलोमिटर।
भीमफेदी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यतासम्म पर्दो रहेछ भीमफेदी। अब यता बकैया होला, बकैया फेरि तलतिरसम्म पर्छ। भीमफेदी पनि यहाँबाट उता ठुलो रहेछ, इन्द्र सरोवर भन्दा तलतिर भीमफेदी पर्छ। ठिङ्गन 1 किलोमिटर। टाइम अब it's 10:10, 10 बजेर 10 मिनट गयो। ठिङ्गन स्वास्थ्य चौकी, 12 नम्बर वडा कार्यालय, बकैया गाउँपालिका, ठिङ्गन 0 किलोमिटर। यो हो रबर भन्ज्याङ, रम्बेश्वर। ब्रेक लिनु पऱ्यो, 50 किलोमिटर भयो, 50-60 किलोमिटरमा ब्रेक लिनुपर्छ, रिफ्रेसमेन्ट। ल यहाँनिर मजाको ब्रेक लियो, आधी घन्टा 45 मिनटै लियो नि। हेत्तेरिका साइलेरीमै होटेल लटरम्बेश्वरद्वार शान्ति दिदीको कोइरालाको अचार खाइयो। अब यता गर्मी हुन्छ होइन त। टाइम अपडेट 10:46, म लगभग लगभग 10 बजे आएको थिएँ यहाँ। यस्तै हो जिन्दगी होइन त। अब बाटो ठिक छ, यहाँबाट तल झर्नुपर्छ फेरि, अनि फेरि माथि निक्लनुपर्छ, त्यसपछि फेरि तल झरेपछि बल्ल हेटौँडा आउँछ। अब त्यार्सो त्यार्सो जाने हो एकछिन, बाटो घुम्ती घुम्तीवाला छ, त्यो भएर धेरै नै भर्रै पार्नु भएन। छिटै जाउँ भन्ने थियो पहिला, अहिले फेरि आनन्दले जाउँ जस्तो लागिसक्यो होइन। यस्तो हुन्छ क्या यात्रा भनेको जिन्दगीको। आफ्नै तालमा आफ्नै पारामा हुनुपर्छ। तपाईँको मुड, तपाईँको मेन्टल स्थिति, सोचाइ के छ त्यही अनुसार अगाडि बढ्नुपर्ने होइन। अन्य कुराले, बाह्य कुराले प्रभाव पारेर दिमागमा हतार गर्नुहुन्न। हेटौँडा त 35 किलोमिटर भनेको छ जम्मा, 90 किलोमिटर मात्रै भन्ने रहेछ त्यसरी त। यताबाट छोटो पनि हुन्छ फेरि, म त्यहाँ टिका भएर छोटो बाटो छिरेको। पारीका जङ्गलहरू खतरा देखिएको छ, सालहरू, सालघारी, सिमात खोला आउँछ यता ल। फेरि त्यसपछि माथि निक्लिनु पर्ने हुन्छ। ठ्याक्कै त्यो लेन डाँडाको पुल र टक्क यताबाट देखिन्छ, उता माथि पुगेपछि अझै राम्रो देखिन्छ। लेन यहाँ देखियो। यो हो सिमात घुम्ती, ठ्याक्कै 11 बज्यो। हेटौँडा 30 किलोमिटर, लेन डाँडा 3 किलोमिटर। उता माथिको डाँडो भयो लेन डाँडा। पहिला एकदम दुःख थियो, अहिले त पुरै ढलान भएछ।
पात आएर अड्क्यो। सालको पात हो यो, सालको पातको टपरी हुने नहुने सल्लैको। यो हो concrete batching plant, first batching plant central library अरे लेन डाँडा। यता त्यो देख्न सक्नुहुन्छ, त्यो यो डाँडो पनि छेड्ने भइसक्यो। अनि फास्ट ट्र्याकको सुरुङ ठ्याक्कै यहाँ लेन डाँडाको यतापट्टि आउँछ, अनि यहाँबाट नि मुनि छेड्ने होला। यो देखिरहनु भएको छ टनेल आहा, त्यहाँ पुल बनिरहेछ स्टलको। त्यसपछि फेरि यहाँबाट छेडेर यता डाँडामा त्यहाँ पनि पुलै होला। सिधा क्या सिधा डाँडो छेडिदिने, खोलो पुल हालिदिने, गजब बन्दैछ, गजब फास्ट ट्र्याक। अब त त्यो सकिन पनि लाग्यो होला। हाम्रो देश होइन अशान्त छ, अराजकता फैलिरहेछ भन्छन् नेताहरू होइन, धेरै आत्तिन्छन् मान्छे, रक्त क्रान्ति गर्नुपर्छ भन्छन् होइन, त्यस्तो बोल्छन्। जुन देशमा सेनाले राष्ट्रिय गौरवको प्रोजेक्ट बाटो सुरुङ बनाइरहेछ यार, यो बराबर शान्तिपूर्ण देश त हुनै मिल्दैन। अब माथि जितपुर भन्ज्याङ निक्लने हो, अनि जितपुर भन्ज्याङबाट थोरै तल झरेपछि मकवानपुर गढी आइहाल्यो होइन। अनि मकवानपुर गढीबाट तल झरेपछि हेटौँडा झरिन्छ, त्यस्तै 20-25 किलोमिटर होला। यो हो जितपुर बजार। यहाँबाट बकैया गाउँपालिका सकिएर मकवानपुर गढी सुरु हुन्छ जितपुर भन्ज्याङ। 11:15 भयो, 8, 8:30, 9:30, 10:30, 11:30, बिचमा 1 घन्टाको ब्रेक, लगभग 2-2.5 घन्टा लाग्दो रहेछ होइन। 1 घन्टाको त मैले ब्रेकै लिएँ होइन, 3 घन्टै भनौँ, 3.5 घन्टै भनौँ होइन, ब्रेक स्रेक गरेर सबै गरेर लगभग 90, 95, 100 किलोमिटर राम्रै हो। अब ब्रेक घटाउने हो भने अझै छिटो आउन सकियो होइन। घुम्तीहरू भएको भएर त्यस्तो कुद्ने रन्किने बाटो छैन होइन। गढी 3 किलोमिटर यतातिर बाटोको समस्या छैन होइन, पुरै राम्रो छ जति हो उतै ललितपुर साइडतिरै होइन। अनि अलिकति मकवानपुर सुरु हुने बेलातिर हो बाटो अहिले दुःख भएको। यो जङ्गल खतरा देखियो, त्यो पेन्ट गरे जस्तो क्या, पहेँलो पहेँलो पात सालघारी। यतातिरको डाँडा पनि खतरा देखियो। त्यो सिधै अगाडि देखिएको त्यो सिँढी सिँढीवाला बाटो भएर माथि देखिएको मकवानपुर गढी हो। यो हो मकवानपुर गढी, ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो भनेको छ यहाँबाट। मैले अलरेडी एक्सप्लोर गरिसकेको छु। नेपाल एकीकरण अनि नेपाल अङ्ग्रेज युद्धसँग सम्बन्धित ऐतिहासिक गढी किल्ला हो। यतातिर अब हेटौँडाका फाँटहरू देखिन्छ होइन, अनि अलि उता गएपछि बजार देखिन्छ। अझै 16 किलोमिटर बाँकी छ, अब तल झर्ने हो। यता पुरै सालघारी छ। यो त डढेलो लाए जस्तो कालो कालो पनि देखिएको छ भर्खरै, हो कि क्या हो। अनि सालको पातहरू मकवानपुर गढी यहाँबाट पनि गइन्छ यतापट्टि तल्लो गेट। अनि सालको पात साइड साइडमा छ, अनि प्लास्टिकका खोलहरू पनि छ, बोतलहरू पनि छ। दुःख लाग्दो कुरो।
खतरा देखियो रोड चाहिँ, यस्तो अलिअलि पातहरू यस्तो कडा लाग्यो मलाई। तल हेटौँडाका लागि झरिरहेको छु होइन। यहाँ बिचतिरबाट मकवानपुर गढी गाउँपालिका नि सकिएर हेटौँडा उपमहानगरपालिका सुरु हुने रहेछ। यो सालक पार्कनिर आउनु लाग्यो। अनि यता फेरि टिप्परहरू चल्न सुरु गरिसकेको छ। यिनीहरू ढुङ्गा लिएर आइरहेको छ जस्तो लाग्यो यो सिमेन्ट फ्याक्ट्रीको। टाइम अपडेट 11:30, ठ्याक्कै 3 घन्टा भयो टाइम चाहिँ। लगभग मैले 45 मिनट त्यहाँ, 5-10 मिनट उता, 15 मिनट, 1 घन्टा चाहिँ ब्रेक, मेरो ब्रेक टाइम हो, शुद्ध बसेको बाइक रोकेर। भनेपछि मलाई 2 घन्टा 2.25 घन्टा लाग्दो रहेछ ठिकैको स्पिडमा। माइलेज 62 को देखाइरहेछ होइन। अब त्यस हिसाबले पनि अब तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कतिको आनन्दले हिँडेको छु म चिलपारामा। यो हो चुच्चे खोला बजार, खास गरी खुवाको लागि प्रसिद्ध छ। अब यो गर्मी महिनामा यसरी बाहिरको अलिक टाइट चिजहरू खान कम गर्नुपर्छ होइन, लुज लुज चिजहरू खाएर हिँड्नुपर्छ। तर दिउँसो पनि भयो फेरि, अनि बिहानको समय अथवा बेलुकाको समय ट्याक्क पारेर चुच्चे खोलामा तातो तातो पकाउँदै गरेको खुवा खानु चाहिँ एकदम मजा हुन्छ। ओहो, यहाँ त दनकुटी। अब यही हो एउटा सानो इक्जाम्पल होइन। तर अब इन्डियामा गहुँ सबै काटेर गहुँको नल हुन्छ नि, त्यो सबै डढाउने क्या जलाउने त्यस्तो कार्यक्रम हुन्छ। अनि अब जब जब चैत वैशाख लाग्छ अनि तब त्यो इन्भाइरोमेन्ट पुरै पोल्युसन लेभल बढेर नेपालसम्म पनि त्यसले भिजिबिलिटी पुरै कम गराउँछ। अब यता पनि अलिअलि लाउने काम सुरु भइसक्यो। त्यसलाई छुट्टै खाल्टो खनेर मल बनाउने हो भने कस्तो राम्रो मल बन्छ। अब माटोमा त्यत्तिकै उ गर्दा चाहिँ धमिरा समिरा लाग्ने किराहरू उ गर्ने हुन्छ होइन। तर साइडमा माटोको मुनि पुरेर एकतिर मल बनाइदिने हो भने कडा मल बन्छ। यो हो चौघाडा बजार। अब चौघाडा भनेपछि यहाँ जङ्सन छ अगाडि, यो गाडी रोक्यो भन्दा अगाडिबाट लेफ्ट लिएर हामी गयो भने मदन भण्डारी मार्ग राजमार्ग यहाँबाट सिन्धुली पुग्छौँ। गजबको दामी बाटो छ। यताबाट यता अगाडि यो फुल कस्तो राम्रो देखिएको है, झुन्डिनेवाला फुल क्या। हाम्रोतिर त यो ठुलो ठुलो बुटो हुन्छ होइन, यहाँ ठिक्क एउटै हाइटमा लेभलमा टक्क दामी देखियो। माछा पालन छ, पोखरी छ यता र यता। ए साथीहरू, यो हो पहाडको काखमा अवस्थित बागमती प्रदेशको प्रदेश राजधानी हेटौँडा। फाइनली करिब 90-92 किलोमिटरमा हामी हेटौँडा आइपुग्दा रहेछौँ होइन। अनि काठमाडौँबाट आउने यो नै अहिलेको लागि केही समयका लागि होइन, धेरै नै समयका लागि एउटा उपयुक्त बाटो हो। सुरक्षित यात्रा गर्नुहोला, राम्रो यात्रा गर्नुहोला। भिडियो कस्तो लाग्यो, मेरो यात्रा मेरो जर्नी यहाँहरूसँगै मैले सेयर गरेँ, अगाडि बढाएँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँबाट सिधै अगाडि ठ्याक्कै हामी बुद्ध चोक पुग्छौँ हेटौँडाको। यो भिडियो म यहीँ इन्ड गर्छु होइन।
यहाँहरू सबैको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।